यो अलिकति विषयवस्तु अलिकति मैले चाहिँ राख्नुपर्ने भएको कारणले गर्दा यो कसरी उ भयो भनेर अलिकति तयारी पोसाकको अलिकति पृष्ठभूमिबाट गएर मैले अन्तिममा चाहिँ यो मेलाको बारेमा प्रस्ताउने चाहिँ यहाँहरू मार्फत चाहिँ अनुमति चाहन्छु। त्यसमा चाहिँ ध्यान केन्द्रित गरिदिनु हुनको लागि पनि र यहाँहरूले चाहिँ यो समाचार चाहिँ राष्ट्रको विभिन्न निकायमा चाहिँ पुर्याइदिनु हुन पनि विशेष अनुरोध गर्दछु। किनभने हामीले बोराका बोरा चाहिँ सुझावहरू सरकारलाई दिएका छौँ। प्रधानमन्त्री कार्यालय, त्यसपछि गएर अर्थ मन्त्रालय, योजना आयोग, मुख्य सचिवदेखि कहीँ पनि टुटाएका छैनौँ। तर राज्यको गुनासो के भने एउटा पुँजी निर्माण गर्न सकेन भन्ने राज्यको सबैभन्दा ठुलो च्यालेन्जिङको विषय छ। राज्य र उद्योगी र जनमानस चाहिँ एउटै चाहिँ अङ्ग भएको कारणले गर्दा, एउटै परिवारको अङ्ग जस्तो भएको कारणले गर्दाखेरिमा यसमा हामीले पनि चाहिँ सहयोग पुर्याउनु पर्ने। राज्यको मेन समस्या भनेको अहिले पुँजी निर्माणको समस्या, पुँजी पलायनको समस्या, त्यसपछि पुँजी फिर्ता ल्याउने समस्या र युवा पलायनको समस्या, यो चारवटा समस्याले गर्दाखेरिमा एकदमै च्यालेन्जिङ फेजमा चाहिँ गभर्मेन्ट रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी अब नेपाल तयारी पोसाक उद्योग सङ्घको तर्फबाट मैले भन्नुपर्दाखेरिमा यो कसरी सुरु भयो, 80को दशकमा हामीले धेरै स्ट्रगल गरेर चाहिँ यो सुरु गरेको यो उद्योगलाई चाहिँ आजसम्म आइपुग्दाखेरि के भयो त भन्ने विषयमा अलिकति मैले जानकारी गराउन चाहन्छु। यो 80को दशकमा यो दुई चारवटा उद्योगीहरूबाट सुरु गरेको, जति बेला हाम्रो नेपाललाई पनि अमेरिकी सरकारले मल्टिफाइबर एग्रिमेन्ट भनेर चाहिँ एउटा सुविधा दियो। त्यो चाहिँ सरकारले लबिङ पनि गरेको होइन, केही पनि गरेको होइन, त्यो अटोमेटिक आएको चाहिँ एउटा प्रेफरेन्स आएको हो। त्यो प्रेफरेन्स अन्तर्गत चाहिँ डिएफक्युएफ भने ड्युटी फ्री कोटा फ्रीमा चाहिँ हामी पनि समावेश भइयो र यहाँ एकैचोटि चाहिँ उद्योगहरू बढेर 1285वटासम्म उद्योग हाम्रो संस्थामा चाहिँ स्थापना भयो र त्यस पश्चात चाहिँ सरकारले पनि ठुलो चाहिँ प्रमुख अङ्गको रूपमा चाहिँ त्यसलाई लियो। हामीले 40 करोड डलर बराबरको चाहिँ एकै वर्षमा चाहिँ निर्यात गरेको इतिहास पनि छ र हाम्रो संस्थाले चाहिँ सरकारलाई चाहिँ ठुलो टेवा पुर्याइराखेको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यसको सिलसिलामा जति बेला चाहिँ हाम्रो चाहिँ यो मल्टिफाइबर एग्रिमेन्ट चाहिँ 2005मा चाहिँ यो सिद्धि नै थियो, त्यसलाई चाहिँ फेरि चाहिँ हामीले रिन्यू गर्न चाहिँ नमिल्ने थियो। तैपनि रिन्यू गर्न नमिल्ने हुँदाहुँदै पनि सरकारले अरू किसिमको चाहिँ प्रेफरेन्स नै अमेरिकी सरकारसँग माग्नुपर्ने यथेष्ट बाटोहरू उपायहरू हुँदाहुँदै पनि सरकारले चाहिँ बढी चाहिँ ध्यान केन्द्रित चाहिँ यो द्वन्द्व नियन्त्रणमा लागेको कुरा चाहिँ हाम्रो बुझाइ छ। त्यो पनि राज्यको एकदमै प्रमुख अङ्ग भएको कारणले गर्दा त्यसले गर्दा नि राज्यलाई ठुलै कन्ट्रिब्युसन भयो होला। हामी चाहिँ द्वन्द्व नियन्त्रण गऱ्यौँ, हाम्रो चाहिँ अहिले मुलुक चाहिँ सबै चाहिँ सङ्घीयतामा गयो, सबै राम्रो छ, शान्ति सुरक्षा छ, सबै छ। त्यो हिसाबले त्यसलाई पनि राम्रो मान्न सकिन्छ। र त्यसको साथसाथै राज्यको दुईवटा अङ्ग तपाईँको एउटा आर्थिक पाटो हुन्छ, एउटा चाहिँ राजनीतिक पाटो हुन्छ। मैले चाहिँ सरकारलाई यहाँहरूको चाहिँ टेलिभिजन मार्फत, पत्र मार्फत चाहिँ के भन्न चाहन्छु भने सरकारले कुनै बेला राजनीतिक पार्टमा अलिकति कन्ट्राडिक्सन आउला, अलिकति समस्या आउला, त्यति बेला त्यसलाई बिर्सेर आर्थिक पाटो चाहिँ चलाउनु हुँदैन भन्ने चाहिँ मेरो विशेष आग्रह पनि छ। किनभने त्यो आर्थिक पाटोलाई चलाइदियो भने चाहिँ देशको मेरुदण्ड नै गुम्ने हो कि भन्ने कारणले गर्दा आर्थिक पाटोलाई चाहिँ सधैँ मजबुत बनाउने, बरु राजनीतिलाई अलिकति कम प्रायोरिटी कुनै बेला दिनु परे पनि आर्थिक पाटोलाई सबै दल मिलेर चाहिँ प्रायोरिटी दियो भने देश चाहिँ सक्षम र सबल बन्न सक्छ र अन्तर्राष्ट्रिय चाहिँ अनुसार चाहिँ बन्न सक्छ। किनभने माटो आफैमा चाहिँ विपन्न हुँदैन। यहाँ चाहिँ शासन गर्नेहरूले विभिन्न समयमा चाहिँ विभिन्न किसिमका चाहिँ कामहरूले गर्दाखेरिमा चाहिँ यो राज्य चाहिँ अलिकति विपन्न जस्तो देखिएको हो। यो हाम्रो भूगोल विपन्न होइन, हामीले चलाएको शासनको प्रक्रिया नमिलेर चाहिँ यो अलिकति चाहिँ समस्या आएको हो भनेर नि मैले यहाँ जोड दिन चाहेँ। र त्यसको साथसाथै चाहिँ हामी राज्य बनाउनको लागि विभिन्न किसिमको हाम्रो चाहिँ कुराहरू चाहिँ यहाँ गर्नलाई आवश्यकता छ। जुन इन्सेन्टिभका कुराहरू छन्, यहाँहरूलाई बारम्बार भनिराखेको, जुन चाहिँ कानुनी झन्झटका कुराहरू छन्, जुन चाहिँ हामीले इन्सेन्टिभमा चाहिँ हामीले 10% र यो बिना झन्झट पेपरलेस गरेर चाहिँ कार्यक्रम गरिदिनुहोस् भनेर चाहिँ भनिराखेको कुराहरू छन्, त्यसलाई कसरी गर्ने। त्यसपछि चाहिँ यो जुन चाहिँ कानुनले चाहिँ तपाईँको कपडा र गार्मेन्टलाई चाहिँ दुईवटा क्याटेगोरीमा राखेर फरक फरक चाहिँ शब्दहरू चाहिँ उच्चारण भइरहेको परिप्रेक्ष्यमा यसलाई एउटै कानुनमा ल्याएर, किनभने जुन चाहिँ टेक्सटाइलले पाउँछ त्यो गार्मेन्टले नि पाउँछ, जुन चाहिँ तपाईँको गार्मेन्टले पाउँछ त्यो टेक्सटाइलले नि पाउँछ भने किन ब्याकवर्ड लिङ्केजका उद्योगहरूलाई सेम खालको चाहिँ सुविधा दियो भने उद्योग फस्टाउन सक्छ। त्यसको लागि पनि यहाँहरूलाई चाहिँ मैले विशेष आग्रह गरेँ। जुन चाहिँ हामीले चाहिँ प्रवर्धनको लागि, किनभने कमाएपछि चाहिँ सरकारले आफ्नो ढुकुटीबाट हामीलाई केही दिनुपर्ने होइन, हामीले कमाएपछि हामीले कमाएकोबाट केही पर्सेन्ट चाहिँ हामीलाई फेरि यही व्यापारै बढाउनको लागि र सरकारकै ढुकुटी चाहिँ मजबुत बनाउनको लागि चाहिँ हामीले माग्ने हो। त्यसको लागि चाहिँ हामीले 1% को चाहिँ सिपमूलक तालिम, त्यसपछि गएर डिजाइन, प्रविधि, बजारीकरण, ई-कमर्स यस्ता चिजहरूमा प्रवर्धन गर्नको लागि टोटल निर्यातको 1% भनेर हामीले माग्दै आएका छौँ। यसमा चाहिँ सरकारले विशेष ध्यान दियोस् पनि भन्न चाहन्छु मैले। यो किनभने 1% भनेको 8 अर्बको गऱ्यो भने 8 करोड, 6 करोड, 6 अर्बको गऱ्यो भने 6 करोड र त्यो गर्दाखेरिमा धेरै नै बढाउन सकिन्छ। किनभने हामीले गत वर्षको भन्दा यसपालिको ब्यालेन्स सिटमा, गत वर्षको ब्यालेन्स सिटमा चाहिँ हाम्रो 8 अर्ब 62 करोडको चाहिँ टोटल निर्यात भएको छ। त्यो निर्यात चाहिँ सराहनीय छ र यो पाम ओइल र जुन धागोलाई छोड्दाखेरिमा हामी राज्यको दोस्रो निर्यातकर्ताको रूपमा छौँ। पहिलोमा गलैँचा छ, दोस्रोमा चाहिँ नेपाल तयारी पोसाकको उद्योगसँग रहेको पनि मैले यहाँ जानकारी गराउन चाहेँ। अब यो चिजहरूलाई पेमेन्ट गेटवे, हुलाक सेवा गर्दै तपाईँको ई कमर्समा जानलाई चाहिँ आवश्यकता छ। यो मैले सरकारलाई पनि झकझगाइरहेको छु। केही समयको लागि बरु हामीले विदेशको सामान यहाँ किन्न नमिलोस्, त्यसमा कुनै दुविधा छैन, तर हाम्रो सामान त विश्व बजारमा बेच्न मिलोस् न, त्यो हिसाबको चाहिँ नीति नियम बनाइदिनु पर्यो भनेर चाहिँ हामीले भनिराखेका छौँ। र त्यसको लागि चाहिँ हामीले जुन अहिले हुलाक भनेर मान्छे चाहिँ एउटा सरकारी कर्मचारी सरह हुँदा पनि हुलाकमा चाहिँ जान इच्छा नगर्ने, त्यहाँ कामै हुँदैन, एउटा आफ्नो केही त्यो पर्फर्मेन्स देखाउनै नसक्ने ठाउँमा गएर के गर्ने भनिरहेको परिप्रेक्ष्यमा विश्वमा अहिले सबैभन्दा चाहिँ सबैभन्दा काम भएको क्षेत्र भनेकै हुलाकको हो। त्यसलाई कसरी चाहिँ हाम्रो चाहिँ हुलाकलाई चाहिँ नयाँ इकोनोमिक डिजिटल हुलाकमा कसरी लाने भनेर पनि चाहिँ सरकारले चाहिँ लानलाई अत्याधिक आवश्यकता रहेको देखिन्छ। यो चालु पुँजी कर्जाको कुरामा निर्यातजन्य उद्योगलाई, तयारी पोसाक लगायत म निर्यातजन्य उद्योगलाई भन्न चाहन्छु, 80% तपाईँको टोटल ब्यालेन्स सिटको 80% चाहिँ लोन चाहिँ प्रवाह गर्ने नियमको लागि पनि भन्न चाहन्छु। जुन हामीले कोभिडको समयमा विभिन्न ठुलो घाटा बेहोर्नु परेको थियो, त्यसको लागि चाहिँ ECI भन्ने हुन्छ, एक्सपोर्ट क्रेडिट इन्सुरेन्स भन्ने अन्तर्राष्ट्रिय स्तरमा हुन्छ। त्यो ECIलाई कसरी नेपालमा प्रयोग ल्याउने, त्यसको चाहिँ ठुलो चाहिँ कमाइ चाहिँ राज्यलाई हुन्छ, सानो चाहिँ घटनाहरू उद्योगीहरूबाट हुने भएको कारणले गर्दा त्यसको लागि कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो पनि पहिलाउनु पर्ने। त्यसको साथसाथै हामीले जुन एउटा चाहिँ विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले गरेको अध्ययनमा चाहिँ 9 अरब 20 करोडको सेवा र वस्तु चाहिँ गुमाइरहेको भनेर चाहिँ एउटा चाहिँ अध्ययनले निकालेको छ। त्यसमा पनि गार्मेन्टले मात्र चाहिँ 1 अरब 20 करोड डलरको चाहिँ निर्यात गुमायो भनेर चाहिँ त्यो आइराखेको छ। त्यसलाई कसरी हामीले चाहिँ समष्टिगत गर्ने र त्यसलाई कसरी ल्याउने भन्ने विषयमा पनि यहाँहरूले उठान गरिदिनु हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यसै गरी निर्यात प्रचुर सम्भावना भएको ऊर्जा, तपाईँको दात्री राष्ट्रहरूले जुन हामीलाई डेभलपमेन्ट पार्टनरहरूले पुलै बनाऊ, बिजुलीका लाइन प्रसारण बनाऊ भनेर दिने जस्तो लोन निर्यातलाई किन दिन सक्दैन हाम्रो सरकारले अप्रोच गरेको ठाउँमा, किनभने त्यो भने सब्सिडी लोनमा पनि चाहिँ आउँछ। र यो किनभने यो हाम्रो व्यापार भनेको खाद्यान्न पछिको सबैभन्दा ठुलो ट्रेड चाहिँ तयारी पोसाकको भएको कारणले गर्दा यस्ता चिजलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने राष्ट्रको चाहिँ मेरुदण्डको रूपमा रहन्छ। र आजको हिसाबमा हेर्दाखेरिमा बङ्गलादेशकै, हाम्रो छिमेकी मुलुक बङ्गलादेशकै चाहिँ कुरा गर्दाखेरिमा पनि टोटल रेमिट्यान्सको, टोटल डलर भित्रिनीको 83% चाहिँ रेमिट्यान्स गार्मेन्टले मात्रै ओगटिरहेका छ र त्यहाँका उच्च निकायका जुन चाहिँ प्रतिनिधिहरू हुन्छन्, जो चाहिँ मन्त्री नै हुन्छन्, त्यहाँका सांसद हुन्छन्, ती सबैको चाहिँ गार्मेन्टसँग चाहिँ इन्भल्भ भएको कुरा पनि मैले यहाँहरूलाई चाहिँ प्रश्न पार्न चाहेँ। त्यसको साथसाथै चाहिँ यो ब्याज दरलाई कसरी घटाउने, युवा पलायन कसरी रोक्ने, त्यसै गरी यो कटनमा चाहिँ कटन विकास प्राधिकरण चाहिँ खारेज भएको छ, यसलाई कसरी रिभाइभ गर्ने, किनभने इजिप्ट भन्ने देश चाहिँ अर्थतन्त्र नै त्यो कपास खेतीले धानेको छ, पाकिस्तान भन्ने मुलुकमा त्यस्तै छ। आज हाम्रो मुलुकमा यत्रो जमिन चाहिँ खाली भइरहँदाखेरि यसलाई कसरी प्रवर्धन गरेर चाहिँ अगाडि बढाउने भन्ने उसमा पनि चाहिँ फोकस होस् भन्न चाहेँ मैले। त्यसै गरी यो हाम्रो श्रम नीति पनि लचिलो बनाउनु पर्यो र हाम्रो यहाँ श्रमिक र उद्योगी बिचको चाहिँ ग्यापलाई चाहिँ कम गर्नलाई यो जुन हाम्रो एयरपोर्टमा जुन हाम्रो इन्टरनेसनल एयरपोर्टहरूमा चाहिँ डाटा सेन्टर पनि चाहिँ राख्न पर्यो। त्यो डाटा सेन्टरले गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो आएका जुन कर्मचारी साथीहरू बाहिर काम गरेर आउनुहुन्छ उहाँहरूले पनि त्यो डाटा इन्ट्री गर्नुहुन्छ। अनि त्यसपछि हामी उद्योगीले त्यो डाटा चाहिँ सिधै हेर्न सक्ने र उनीहरूले नै उद्योग खोजेर चाहिँ कामको अप्लाई गर्न सक्ने भयो भने यो कामदार नपाउने समस्या पनि चाहिँ हट्ने जस्तो मलाई लाग्छ। अब कार्गोको भाडा जुन लजिस्टिकको भाडा अत्याधिक वृद्धि भएको छ, त्यसलाई कसरी चाहिँ हामीले सम्बोधन गर्ने, त्यो लजिस्टिकको भाडा घटाउन सक्यो भने, किनभने हाम्रो कस्ट अफ डुइङ चाहिँ बिजनेस चाहिँ बढी भएको कारणले गर्दाखेरिमा हाम्रो चाहिँ व्यापार चाहिँ अलिकति कम भएको हो, नत्र हामी चाहिँ क्वालिटीमा क्वान्टिटीमा केहीमा पनि हामी फरक छैनौँ।